धर्मनिरपेक्षताको प्रचलित अर्थ विपरीत हुने गरी संविधानमै स्पष्टीकरण राखेर धर्मनिरपेक्षता भन्नाले परम्परादेखि चलिआएको धर्म र संस्कृतिको रक्षा गर्नुहुनेछ भन्ने भाषा प्रयोग भएको छ। यो आफैमा विवादास्पद मात्र होइन, विरोधाभासपूर्ण र विडम्बना छ। एकातिर धर्मनिरपेक्षता भन्ने, अर्कोतर्फ धर्मनिरपेक्षताको अर्थ सनातन धर्म र संस्कृतिको रक्षा गर्नु हो भन्ने उल्लेख भइएको छ। त्यसर्थ संविधानमा रहेको यो विरोधाभासपूर्ण र विडम्बनालाई सच्याएर धर्मनिरपेक्षताको खारेजी र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गरिनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाल वायु सेवा निगमले खरिद गरेको वाइट बडी भ्रष्टाचार काण्डमा अरबौं राष्ट्रिय सम्पत्ति नोक्सानी भएको तथ्य सार्वजनिक भएको छ। सरकारले सुरुमा केही छानबिन गरेको जस्तो देखायो, तर पछि जब त्यसमा पनि माथिल्लो पदमा बसेका व्यक्तिहरूको नाउँ आउन थाल्यो, त्यो काण्ड पनि त्यत्तिकै गुपचुप पार्ने काम स्वयं सरकारले नै गरिराखेको छ।